ले। रोनाल्डो फ्यान हो डाइहार्ड, तैपनि मेस्सीलाई चाहिँ उत्तिकै रेस्पेक्ट छ। Hello guys, so World Cup is coming. आज हामी छौँ यो भुलभुले ग्राउन्डमा, भोर्लेटारको, लमजुङको। र आज हामी वर्ल्ड कप रिलेटेड क्वेसनहरू सोध्छौँ हाम्रो केटाहरूलाई, को कसको फ्यान हो, कतिको रेडी छ केटाहरू भनेर। ल है त भाइ, अब क्वेसन सोधौँ। हामीहरू हाम्रो एकदम यङ केटाहरूसँग छौँ। भाइको नाम चाहिँ?
राजन।
भाइको?
सन्देश छेत्री।
भाइले कसलाई सपोर्ट गर्दैछौ यसपालिको वर्ल्ड कपमा?
पोर्चुगल।
पोर्चुगललाई। अनि भाइले?
अर्जेन्टिना।
अर्जेन्टिना। र पोर्चुगलको चाहिँ को खेलाडीबाट चाहिँ तिमी एकदम इन्सपायर्ड छौ, कसलाई चाहिँ सपोर्ट गर्छौ पोर्चुगलबाट?
रोनाल्डो।
रोनाल्डो। यसपालि रोनाल्डोले हाई स्कोर गर्ला नि त?
गाह्रो छ अहिले यसपालि त।
गाह्रो छ।
अँ।
अनि यसपालि मेस्सीले के हाई स्कोरर, यहाँ त अगाडिको बेस्ट प्लेयर पनि यसपालि होला नि?
हुन सक्छ।
हुनसक्छ। अनि अर्जेन्टिनाको मेस्सी बाहेक अरू कसलाई सपोर्ट गर्छौ?
अल्भारेज।
अल्भारेज। अनि 2022मा अर्जेन्टिनाले जित्यो, यसपालि जित्ने चान्स कस्तो देखिरहेको छौ?
यसपालि नि देखिरहेछ।
देखिरहेछ।
अँ।
तिमीले पोर्चुगलले जित्ने चान्स कति देखेको?
यसपालि अब 100मा 80।
80%। र कुन कुन दुईटा टिम चाहिँ फाइनलमा जान्छ होला यसपालि?
यसपालि पोर्चुगल र फ्रान्स।
फ्रान्स। र तिमी कुन दुईटा टिम जान्छ होला फाइनलमा?
अर्जेन्टिना र फ्रान्स।
अर्जेन्टिना र फ्रान्स। भनेपछि तिम्रो सपोर्ट अर्जेन्टिना, भाइको सपोर्ट पोर्चुगल।
पोर्चुगल।
र यो बाहेक पनि अर्को कुनै टिम, यो टिम आउट भइहाल्यो पोर्चुगल भने अर्को कुन टिमलाई सपोर्ट गर्छ?
फ्रान्स।
फ्रान्स। तिमीले?
स्पेन।
हाम्रो ओजी भाइसँग छौँ हामी यो ग्राउन्डको। भाइको नाम भनिदेऊ त।
मेरो नाम अनिस।
अनिस। अनि यसपालि सपोर्ट कसलाई? युभेन्टसको जर्सी लगाए, इटली त आउट भयो।
यसपालि पोर्चुगललाई सपोर्ट गरौँ होला 2026मा।
के हो, पोर्चुगलको मात्र सपोर्टर देखिरहेको छ हामीले, के रोनाल्डो फ्यानहरू धेरै भएको नेपालमा?
एकदम।
के हो?
एकदम, हाम्रो भोल्टा र रोनाल्डो फ्यान धेरै छन्।
धेरै छन्।
एकदम।
र यसपालि वर्ल्ड कप कसले जित्दैछ?
यसपालि वर्ल्ड कप अब आउने दिनमा के हुन्छ थाहा छैन, तर मलाई झाँसा लाग्छ पोर्चुगलले नै जित्छ।
फाइनलमा को भिड्छ पोर्चुगलसँग?
फ्रान्स।
फ्रान्स भिड्छ?
जस्तो लाग्छ।
फ्रान्सलाई हराउँछौँ त हामी?
फिक्स हराइहाल्छ नि।
र हाई स्कोरर चाहिँ को हुन्छ जस्तो लाग्छ?
हाई स्कोर चाहिँ अलि भन्न सकिएन अहिले।
र जस्ट तिम्रो दुई तिनवटा प्लेयर हेर्दाखेरि, नाम दिनु पर्दाखेरि एम्बाप्पे, अल्भारेज, रोनाल्डो, को होला यिनीहरूमा?
रोनाल्डो भनौँ अब, रोनाल्डोको सपोर्ट भएपछि अब।
हो, यत्तिको पोजिटिभ फ्यान चाहिँ चाहिन्छ है, यत्तिको पोजिटिभ फ्यान रोनाल्डोको हुनुपर्छ है त। र यसपालि पोर्चुगलले जित्छ भनिसकेपछि एकचोटि क्यामेरामा हेर, फोर्सा पोर्चुगल भन्नु पर्यो। एक, दुई, तिन।
फोर्सा
फोर्सा पोर्चुगल। फेरि हाम्रो भाइहरू आइसकेको छ। भाइको नाम त म आफै भनिदिन्छु, सन्तोष भाइ, हाम्रो दिपेश भाइ। दिपेश भाइ हाम्रो यहाँको ओजिल हो है, नम्बर 10 हो। र भाइ यहाँको चाहिँ, भाइ कुन पोजिसन खेल्छौ?
म स्ट्राइकरै हो।
हाम्रो रोनाल्डो हो है भाइ। र भाइको सपोर्ट यसपालि कुन टिमलाई वर्ल्ड कपमा?
अब धेरै टिमहरू छ होइन, तर म चाहिँ फ्रान्सतिर गएँ।
फ्रान्सतिर। र भाइलाई माइक दिँदा हुन्छ।
म पोर्चुगल।
भाइको सपोर्ट चाहिँ? पोर्चुगल। पोर्चुगलको चाहिँ कुन प्लेयरदेखि चाहिँ तिमी एकदम इन्सपायर्ड छौ?
रोनाल्डो र भिटिना।
भिटिना। भिटिनाको के चिज मनपर्छ तिमीलाई?
मिडफिल्डिङ।
मिडफिल्डको त्यो जुन कन्ट्रोल गर्छ उसले, त्यो मनपर्छ।
एकदम।
र भाइलाई चाहिँ फ्रान्सको को मनपर्छ?
मलाई डेम्बेले, एम्बाप्पे।
र फ्रान्सले वर्ल्ड कप जित्छ तिम्रो लागि चाहिँ?
अँ, फ्रान्स।
फ्रान्स र को पर्छ होला फाइनलमा ल तिम्रो लागि?
फ्रान्स र स्पेन।
स्पेन।
अँ।
र भाइको लागि चाहिँ?
पोर्चुगल र फ्रान्स नै होला।
पोर्चुगल र फ्रान्स। र भाइले चाहिँ जस पोर्चुगललाई फाइनल राखेर नि भाइले चाहिँ पोर्चुगल फाइनलमा छ।
एकदम।
र पोर्चुगललाई के हेट गर्छौ क्या तिमी?
होइन होइन, म त सबै देशलाई सम्मान हुने आनन्द, सब जसले जिते नि।
हो? Ronaldo or Messi?
दुइटै, बोथ।
बोथ?
अँ।
दुइटै गोट हो तिम्रो लागि?
एकदम।
भाइको लागि Ronaldo or Messi?
Ronaldo.
Always Ronaldo.
Always Ronaldo.
एकचोटि सु हेर्न पाउँछौँ हामीले?
ल।
ल है त भाइ, एउटा, एक, दुई, तिन। ले यार, हिँड्दा हिँड्दा थाकिसक्यो, अब हामी बोलेर बसौँ है त भाइसँग। र भाइको चाहिँ यसपालिको सपोर्ट को छ हौ वर्ल्ड कपमा?
पोर्चुगल।
पोर्चुगल। अनि पोर्चुगल कोसँग पर्छ होला फाइनल त्यसो भए?
पोर्चुगल योपालि फ्रान्ससित।
फ्रान्ससित? अनि पोर्चुगलले ढुक्क जित्छ जस्तो लाग्छ?
100मा 80%।
80%।
स्योर।
र चाहिँ हाई स्कोरर को हुन्छ होला यसपालि?
हाई स्कोरर चाहिँ अहिले फ्रान्सको ओलिजे नै।
ओलिसे हुन्छ जस्तो लाग्छ। तिमीले स्ट्राइकर भनेनौ, विङ्गर भन्यौ।
अँ।
किन विङ्गरलाई भन्यौ? विङ्गरहरूले त धेरै गोल हान्दैन नि।
तर अहिले यो ओलिजे एकदम फिट एन्ड फाइन छ नि त। अहिले एकदम एग्रेसिभ फर्ममा छ।
जुन फर्ममा छ त्यो कारणले।
त्यो कारणले चाहिँ जहाँसम्म।
अनि अर्जेन्टिना र पोर्चुगल यदि सबै गेम जित्यो भने क्वार्टर फाइनलमा भेट हुन्छ भन्ने कुरा छ। के हुन्छ होला त्यो गेममा?
त्यो गेममा गोट गोटको भिडन्त, एकदम बबालै हुन्छ।
गोट गोटको भिडन्त बवाल हुन्छ।
जहाँसम्म चाहिँ अर्जेन्टिनाले ए पोर्चुगलले जित्ला।
अनि तिमी Messi र Ronaldo?
Ronaldo always.
Ronaldo always. र मेस्सीलाई चाहिँ तिमीले हेटवाच गर्छौ कि यसपालि तिमी रेस्पेक्ट गरेर हेर्छौ?
एकदम रेस्पेक्ट गरेर हो, एकदम।
एकदम रेस्पेक्ट, रेस्पेक्ट फर मेस्सी हो।
एकदम।
र यस्तो खालको किसिमको फ्यानहरू छ हाम्रो भोल्टारमा। रोनाल्डो फ्यान हो डाइहर्ड, तैपनि मेस्सीलाई चाहिँ उत्तिकै रेस्पेक्ट छ है।
रेस्पेक्ट छ एकदम।
यतिको चाहिँ हुनुपर्छ। ल फोर्सा पोर्चुगल, 1 2 3 फोर्सा पोर्चुगल।
फोर्सा पोर्चुगल।
ल यो चाहिँ हाम्रो धेरै पटक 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 बजेट पर्दै गर्दाखेरि बनेको हाम्रो भुलभुलेको ग्राउन्ड हो। पुरै ग्राउन्ड देखाइदेऊ, भाइहरू खेल्न आएको छ सबैजना। र यतातिर हाम्रो हिमनदी, सबैभन्दा नेपालको सबैभन्दा चाँडै बग्ने हिमनदी मादी खोला भन्छौँ हामीले, मादी नदी, जुन यो नारायणीको एउटा ट्रिब्युटरी पनि हो। यो मादी नदी बगिरहेको छ, केटाहरू यहाँ खेल्छन्, खेलिसकेपछि त्यो चिसो पानीमा पुरै नुहाउँछन्। कति रमाइलो छ यो गाउँको जीवन। फुटबल खेल्यो, वर्ल्ड कप खेल्यो, नुहायो, गयो, काम गर्यो, बहुत रमाइलो छ। र एकदमै पहिला यो ग्राउन्ड पुरै बालुवा हुने गर्थ्यो, मादी बग्थ्यो। अहिले सबैजना हाम्रो खेलाडीहरूले एकदम सबैजना यो युवा क्लबको चाहिँ मेम्बरहरू सबै मिलेर चाहिँ डोजरहरू पनि लगाएर अहिले पुरै यहाँनिर घाँसहरू पनि रोपेर माटो हालेर चाहिँ यहाँ यत्तिको हरियो भएको छ। र यो गर्ने हाम्रो युवा केटाहरू सबैजनालाई मुरी मुरी एकदमै धन्यवाद छ। र सबैजना यसरी आएर यहाँ खेलिदिउन्। र जताततै स्पोर्ट्स भनेको चाहिँ एउटा युनिभर्सल ल्याङ्ग्वेज हो, त्यो कारणले चाहिँ स्पोर्टलाई सबैले माया गरून्, झैझगडा नगरून् कतै पनि। र सधैँभरि रेस्पेक्ट चाहिँ सधैँभरि रहिरहोस् अनि लभ सधैँभरि स्पोर्ट्सको लागि रहिरहोस्। र म पोर्चुगल फ्यान भएर अन्तिममा फोर्सा पोर्चुगल।
डल्ले भाइलाई फोन गरेर तेरो पावर ब्याङ्क आइज भन्न।